हामी अहिले पनि अरूभन्दा 100 वर्ष, धन्य 100 वर्ष पछाडि परेका छौँ। कुनै पनि देश 60% जनसङ्ख्या प्राइमरी सेक्टर, कृषिजन्य सेक्टरमा लागेको देश विकसित भएको कहीँ छ?
र यो बेरोजगार युवाहरू आज देश छोडेर विदेशमा पलायन भइरहेको, घर घरमा समस्या उत्पन्न भइरहेको।
जेनजी आन्दोलनले एकातिर राजनीतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो।
र यो बेरोजगार युवाहरू आज देश छोडेर विदेशमा पलायन भइरहेको, घर घरमा समस्या उत्पन्न भइरहेको।
यो त प्रत्येक 6-6 महिनामा 2-2 वर्षमा सरकार परिवर्तन भएर नीतिगत स्थायित्व पनि हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ लगानी पनि भित्रकालीन गर्दैन, बाहिरकालीन गर्दैन।
निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ।
के बाँकी छ? यत्रो वर्षसम्म तपाईँले यो प्रणाली त लागू हेरिसक्नुभयो त 17 सालदेखि। एकचोटि गरेर हेरौँ न त के को तानाशाह आउँदो रहेछ। लोकतन्त्रभित्र तानाशाह आयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि त तरिका हुन्छ।
नेपाल जस्तो देशमा शिक्षा क्षेत्रलाई हामी यस्तै माथि उठाउन सक्दथ्यौँ कि हाम्रो छिमेकी देशहरूबाट पनि नेपालमा पढ्न आउन सक्ने, स्वास्थ्य क्षेत्रलाई त्यस रूपमा अगाडि बढाउन सकिन्थ्यो। त्यसको निम्ति विदेशमा होइन, नेपालमै स्वास्थ्यको उपचार गर्नका लागि यहाँ आउने स्थिति बनाउन सकिन्थ्यो।
हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ।
भ्रष्टाचार लगायतका कुरा म आएपछि गर्छु भन्नुहुन्छ साथीहरू, कसरी गर्ने? संस्थाको सुधार गरौँ, हाम्रो ब्युरोक्रेसीको सुधार गरौँ, न्यायालयको चाहिँ सुधार गरौँ।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सबै पूर्व प्रधानमन्त्रीजीहरू, मान्य मन्त्रीजीहरू, राजनीतिक दलका सबै नेता साथीहरू, यहाँ विशेष अतिथिका रूपमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, जेनजी पुस्ताका युवा प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। सायद यस किसिमको संवाद, यस किसिमको भेला भनौँ, यो जेनजी आन्दोलन पछिको पहिलो भेला हो। सबै राजनीतिक दल र सबै पक्ष सरकार समेत एकै ठाउँमा बसेर शान्तिको बारेमा, स्थायित्व र समृद्धिका लागि सहकार्य भनेर जो राखिएको छ, यो निकै सामयिक पनि छ र अर्थपूर्ण र महत्त्वपूर्ण पनि छ। यसको लागि म आयोजकलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामीले अहिले धेरै भन्नु छैन। जेनजी आन्दोलनले एकातिर राजनीतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो। यसको लागि म फेरि एकचोटि जेनजी आन्दोलनका अभियन्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा भएकै छ। हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने। यस्तै सन्दर्भमा उद्योग वाणिज्य महासङ्घले यो संवाद कार्यक्रम राखेको छ र हामी सबैलाई एकचोटि फेरि परिस्थितिको सही ढङ्गले समीक्षा गर्ने अवसर दिएको छ। मैले जेनजी आन्दोलनको केही दिनपछि नै सायद पहिलोचोटि मैले नै त्यो अवसर प्राप्त गरेँ जस्तो लाग्छ। मैले देशका प्रमुख सम्पादकहरूलाई बोलाएर यो देश निकै अप्ठ्यारो स्थितिबाट गुज्रेको छ, निकै असहज असाधारण परिस्थितिबाट गुज्रेको छ। राष्ट्रको अगाडि यति ठुलो सङ्कट बिरलै आउने गर्छ, त्यस्तै सङ्कट देखा पर्यो। हामीले यो सङ्कटको समाधान गर्ने भनेको राष्ट्रिय राजनैतिक या सर्वपक्षीय सहमति नै हो। चुनावमा गए पनि हामीले सहमतिबाटै जानुपर्ने हुन्छ र अन्य कुनै विकल्पको बारेमा सोच्ने हो भने पनि राष्ट्रिय राजनैतिक सहमतिबाट नै जानुपर्छ भनेको थिएँ। आज यो आयोजना मार्फत सरकार, राजनीतिक दल, नागरिक समाज र निजी क्षेत्रका सबै प्रतिनिधिहरू एकै ठाउँमा बसेर, मिडियाकर्मी सबै पनि बसेर चाहिँ एउटा सर्वपक्षीय सहमतिद्वारा अगाडि बढ्ने सङ्कल्प गर्ने वातावरण बनाउनु भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले शान्ति, स्थायित्व र समृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछिल्लो पटक सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ। अरू धेरै कुरा गर्नुभन्दा पनि हामी सबैले एउटा राम्रो वातावरणमा निर्वाचन सम्पन्न गरेर नयाँ संसद ल्याएर त्यसबाट अहिले 10 वर्ष हामीले उहिले पनि भनेका थियौँ, जति बेला संविधान हामी बनाउँदै थियौँ त्यति बेला 10 वर्षपछि यसको समीक्षा गरिनेछ, गर्नुपर्नेछ भनेका थियौँ। यो समय पनि आएको छ, 10 वर्ष पुरा पनि भएको छ। जेनजी युवाहरूले पनि हामीलाई त्यसबारेमा सोच्न उत्प्रेरित गरेका छन् भने 24 गते भएको घुसपेट र विध्वंसले हामी सबैलाई राष्ट्रप्रति धेरै नै संवेदनशील हुन, धेरै नै गहिरो गरी विचार गर्न उत्प्रेरित गरेको छ।
म अहिले यसै कुरामा हामी सबैको ध्यान जाओस्, अरू धेरै कुरा हामी पछि गरौँला भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिले म एफएनसिसिआईलाई यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा धन्यवाद भन्न चाहन्छु। र यति बेला है साथीहरू सुन्नु, एकछिन सुन्नुहोस्, म लामो बोल्दिनँ। हामीले धेरै विषय म सोचिरहेको छु, हाम्रो कुरा सुन्दा यस्ता मैले धेरै 15-20 वर्षमा सुनेको छु। यस्ता तारे होटलहरूमा हाम्रा साथीहरूले लाखौँ खर्च गरेर यस्ता आयोजना गर्नुहुन्छ, तर त्यसको परिणाम कहिले पनि केही आउँदैन। त हो कि होइन भन्नुहोस् तपाईँहरूले। त्यसैले खालि के गर्ने कसो गर्ने भन्नेमा धेरै कुरा नगरौँ, कसरी गर्ने त्यहाँ केन्द्रित बनाउँ। के किन भएन, कारण के हो भनेको भनाइ छ। म देखिरहेको छु तपाईँहरू वरिष्ठ साथीहरू, 20 वर्षदेखि मैले यही कुरा सुनिरहेको छु तपाईँहरूको, मैले पनि भन्ने गर्छु। र खास गरी हाम्रो माननीय अर्थमन्त्री रामेश्वर खनालजी यहाँ हुनुहुन्छ, उहाँ नै साथी हुनुहुन्छ र यो विषयमा अर्थशास्त्र बारे अलिकति बुझ्ने, सबभन्दा बढी बुझ्ने उहाँ हो भन्ने म ठान्दछु। तर उहाँलाई समेत साथी राखेर म के भन्न चाहन्छु भने के गर्ने भन्ने कुरामा समय खर्च नगर्नु, कसरी गर्ने, यो रोग के हो। 20 वर्षदेखि हामी भनिरहेको छौँ यिनै मान्छे यिनै टाउकाहरू, उहाँहरू साथीहरू जानुभयो, मेरो पुस्ताका साथीहरू, उहाँले पनि सुन्ने भन्दा राम्रो हुन्थ्यो, अरू पनि आइदिए भन्दा राम्रो हुन्थ्यो, तर किन भइरहेको छैन हो त्यो खोज्नु पर्यो। त्यसको निम्ति मेरो बुझाइ के हो भने हामीले कुनै पनि चिजलाई देशकालको सापेक्षतामा हेर्नुपर्छ। नेपाली समाज अहिले कुन चरणमा छ, विश्व कुन ठाउँमा छ, हामी अहिले कुन अवस्थामा छौँ, विश्वको विभिन्न विकसित भएका देशहरू युरोप र अमेरिका, रुस, चीन, विभिन्न देश हामीभन्दा अगाडि बढिसकेका देश हाम्रो अवस्थामा छँदा कहिले थिए र ती त्यहाँ कसरी पुगे भन्ने कुराको हिसाब गरौँ। त्यसो भन्दा म के भन्न चाहन्छु भने हामी अहिले पनि अरूभन्दा 100 वर्ष, धन्य 100 वर्ष पछाडि परेका छौँ। केही इन्डिकेटर तपाईँ हेर्नुहोस्, कुनै पनि देश 60% जनसङ्ख्या प्राइमरी सेक्टर, कृषिजन्य सेक्टरमा लागेको देश विकसित भएको कहीँ छ? अर्थशास्त्र कुनै नियमले भन्छ, भन्नुहोस् रामेशजी भन्छ भन्दै, किन त्यसो उत्पादकता नै कम हुन्छ। निर्वाहमुखी कृषिमा कोरिया फाँडी राखेर बसेर एउटा छोरो खाडीमा कमाउन गएको छ, बाबुआमा परिवार यहाँ बसेका छन्, त्यहाँ पठाउँछन्, त्यो साहुको ऋण तिर्दै जान्छ, बचत छैन। अनि त्यही भिसियस सर्कलमा श्रम उही लाउरे हुने जुन कल्चर थियो पहिलो दोस्रो विश्वयुद्धमा, बाहिर अलिअलि कमाएर ल्याएछ अनि खाएछ, लगानी बचत पनि थिएन, लगानी पनि छैन। हाम्रो समस्या त्यहाँ हो। त्यसैले यसलाई आमूल परिवर्तन गर्नको निम्ति हामी जो कृषि प्रधान जुन अर्थतन्त्र हो यसलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति खास चरणमा खास नीतिहरू लिनुपर्छ। त्यो युरोप र अमेरिकाले पनि लिएको थियो, रुस चीन लगायत विभिन्न देशले पनि लिएका थिए, तर हामीले लिन सकेका चाहिँ छैनौँ। त्यसको निम्ति के हुन्छ भने म समय छैन व्याख्या गर्ने, त्यसलाई चाहिँ तपाईँले औद्योगिकरणतिर लिएर जानुको निम्ति एउटा वैचारिक रूपमा एउटा हामी प्रस्तुतता हामीलाई चाहिँ चाहिन्छ। अब सबै जस्तो कृषि युरोप र अमेरिका त कृषि एउटा उद्योग, उद्योग एउटा सेवा भनेर जुन थियो, प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर एउटा चाहिँ टर्सियरी सेक्टर, त्यो जम्मै जानलाई अहिले हामी समय छैन। तर यो तिनटै सेक्टरलाई ध्यान दिनुपर्छ। तर एउटा इस्ट एसियन मोडल भन्ने गर्छन्, त्यो चाहिँ के हो भने फेरि पनि राज्य, निजी क्षेत्र र सामुदायिक क्षेत्र तिनको सहकार्यले यस्तो अवस्थामा स्पष्ट नीति बनाएर अगाडि बढ्न सकियो भने फड्को हान्न सकिन्छ केही दशकतिर भन्ने मोडल हो। सुरुमा जापानले गर्यो, त्यसपछि कोरिया, चीन लगायतका मलेसिया आदि देशले जुन गरिरहेका छन् त्यो बाटो नै हामीले छिटो रूपान्तरण गर्ने बाटो हो। त्यसले पहिले वैचारिकमा यो प्रश्न बनाऊ, निजी क्षेत्रलाई सुविधा दिनुपर्छ भन्ने विवाद छैन, तर निजी क्षेत्रलाई पनि जो सुरुको चरणमा राज्यले साथ दिएन भने निजी कम्पनीहरू हेर्नुहोस् त, विभिन्न देशका ती देशका कम्पनी त राज्यले खडा गरेर निजी क्षेत्रलाई दिएछ भने राज्यले पनि त्यो भूमिका निजी क्षेत्रलाई अगाडि बढाउनुको निम्ति भूमिका खेल्ने अनि निजी क्षेत्रले खास खास क्षेत्रमा ध्यान दिने र शिक्षा स्वास्थ्य लगायत यस्ता क्षेत्रहरूमा चाहिँ फेरि राज्यको दायित्व, अरू क्षेत्रमा निजी क्षेत्रको दायित्व र यस्तो अर्थतन्त्र। अर्को इन्डिकेटर, खराब इन्डिकेटर हेर्नुहोस् त, नेपाली इतिहासमा अहिलेसम्म कहिल्यै पनि डबल डिजिट अथवा 10% भन्दा बढी आर्थिक वृद्धि भएको कुनै एक वर्ष पनि छैन हाम्रो।
अनि यसरी अर्थशास्त्रको नियमले भन्छ कमसेकम तपाईँ 10 वर्षमा अथवा 7 वर्ष लगातार डबल डिजिट, 10 वर्ष लगातार 7% भन्दा बढी वृद्धि गर्नुभयो भने डबल हुन्छ भन्ने गणितको नियम हो। त्यसको निम्ति पुँजीको जुन लगानी गर्नुपर्छ तपाईँको जिडिपीको करिब 40% लगानी गर्नुपर्छ भन्छ। हो, यसलाई हामी कसरी गर्छौँ? हो, त्यहाँ जाउँ न। हो, त्यसो गर्नु, त्यसो हुन सक्यो भने हुन्छ, नत्र चाहिँ कृषिमा मान्छे टाँसिराख्ने। हाम्रो जुन औद्योगिक क्षेत्र छ त्यो गत 50-60 वर्षदेखि 10-15% त्यो लेबर र चाहिँ उत्पादनको रेसियो हेर्नु हो भने, जिडिपी कन्ट्रिब्युसन हेर्नु हो भने यो हाम्रो चाहिँ औद्योगिक क्षेत्रमा 10 देखि 15%, कहिले त त्योभन्दा पनि तल हुन्छ। अनि यसरी देश बन्छ। त्यसैले कृषिको उसलाई हामीले लेबर जुन त्यहाँ लागेको छ त्यसलाई 15-20%मा झार्ने, उद्योगमा लागेकोलाई कमसेकम 30, 35, 40% 30-35सम्म पुर्याउने र सेवा क्षेत्रलाई अनि 40, 45, 50 भयो भने बल्ल अर्थतन्त्रले टेक अफ गर्छ। त्यो टेक अफ गर्नको निम्ति कमसेकम मैले चाहिँ त्यति बेला रामेश्वरजी लगायतका हामीले सल्लाह गरेर भनेका थियौँ, 2 दशकसम्म 2 अङ्कको वृद्धि दर निरन्तर भनेको थियो नारा। हो, त्यतापट्टि जाउँ, तर किन भएन अहिले पनि एक वर्ष पनि किन 2 अङ्क वृद्धि दर भएको छैन? हो, त्यसो गर्नको निम्ति माथिबाट विदेशी पुँजी र प्रविधि ल्याउने बाटो खोलौँ। त्यसै भएको हुनाले मैले बिप्पा लगायतका सम्झौता छिमेकीसँग बढी गरौँ, छिमेकीबाटै उहाँ हुने अन्तबाट आउँदैन भन्दा त बडो यहाँ राष्ट्रवादको भूत जाग्यो। मैले त कालो झन्डा देखाइदियो एयरपोर्ट, यो यथार्थ हो कि होइन? अनि तपाईँहरू पनि बिर्सनुभयो केही समयपछि। हो, त्यसैले यस्ता महत्त्वपूर्ण चाहिँ कुराहरू नगरेसम्म यो कराएर हुँदैन। त्यसले म के भन्छु भने 3-4वटा कुरा गरौँ भन्ने मेरो आग्रह हो। त्यसो गर्नको निम्ति अब यो पनि तैँले उपदेश गरिस् भन्नु होला। त्यसो गर्ने के गरौँ भने मुख्य राजनीति नै केन्द्रमा हो। यो त प्रत्येक 6-6 महिनामा 2-2 वर्षमा सरकार परिवर्तन भएर नीतिगत स्थायित्व पनि हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ लगानी पनि भित्रकालीन गर्दैन, बाहिरकालीन गर्दैन। त्यसैले हाम्रो शासकीय प्रणालीमा सुधार गरौँ र सर्वपक्षीय सहमति गराएर कति वर्ष कति दिनको गर्नुपर्छ आउनु, म पनि बहस गर्छु। त्यसैले हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा हामी जाने आँट गरौँ। त्यसो भन्दाखेरि तानाशाह आउँछ भन्नुहुन्छ तपाईँहरू। अनि के बाँकी छ? हेर्नु, यत्रो वर्षसम्म तपाईँले यो प्रणाली त लागु हेरिसक्नुभयो त 17 सालदेखि। एकचोटि गरेर हेरौँ न त के को तानाशाह आउँदो रहेछ। लोकतन्त्रभित्र तानाशाह आयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि त तरिका हुन्छ। त्यसले राजनीतिक स्थिरता नभएसम्म शान्ति हुँदैन, नीतिगत स्थिरता हुँदैन, त्यो नभएसम्म लगानी आउँदैन, लगानी तपाईँले नलगाएसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हुँदैन र त्यो नभएसम्म अर्थतन्त्रले टेक अफ गर्दैन। पहिले यो काम गरौँ। अनि भ्रष्टाचार लगायतका कुरा म आएपछि गर्छु भन्नुहुन्छ साथीहरू, कसरी गर्ने? संस्थाको सुधार गरौँ, हाम्रो ब्युरोक्रेसीको सुधार गरौँ, न्यायालयको चाहिँ सुधार गरौँ, हाम्रा जुन आयोगहरू छन् तिनलाई सुधार गरौँ। यो काम पहिलो गरौँ, मेरो आग्रह यो। दोस्रो कुरा फेरि समस्या मात्रै होइन। भारत र चीनको बिचमा जुन हामी छौँ, पहिलो अर्थतन्त्र चीन छ, अब आगामी केही वर्षमा भारत तेस्रो अर्थतन्त्र हुँदैछ, करिब 3 अर्ब वरिपरिको चाहिँ बजारको बिचमा हामी छौँ। त्यसैले ती दुईटाको भ्यालु चेनसँग जोडिने गर्ने नीति हामीले लिनु पर्यो। त्यसको निम्ति हामीले चाहिँ नीतिहरू बनाऊँ। नेपाललाई अब कुनै पनि झैझगडामा हामी पर्दैनौँ भनेर एउटा शान्ति केन्द्रको रूपमा चाहिँ घोषणा गरिदिउँ हामी सबैले, र विश्वबाट त्यो मान्यता लियौँ, हामी कसैसँग लड्दैनौँ र हामी लगानी ल्याएर हामीले विकास गर्छौँ भनेर भारत र चीनको, मुख्यतः भारत र चीन र तेस्रो चाहिँ बाहिर अहिले IT लगायतका अन्त पनि जोडिन्छ। त्यसरी जोडेर पुँजी र प्रविधिको चाहिँ यहाँ ल्याउँ र लेबर एक्सपोर्ट गर्नुको साटो पुँजी र प्रविधि इम्पोर्ट गरौँ, गुड्स र सर्भिसहरू एक्सपोर्ट गरौँ। हो, त्यसो गरेपछि देश बन्छ। दोस्रो कुरा यो। तेस्रो हाम्रो सम्पत्ति सम्बन्धमा सुधार गरौँ। तपाईँ अहिले देख्नुभयो अस्ति जुन जेनजीको आन्दोलनले नै यो हामीले बहस गर्ने जुन अवसर दिएको छ, त्यति बेला हो नोक्सान त भयो, त्यो दुःखद भयो, तर त्यसको लगत्तै के हो मैले के सुन्छु, ठुलो क्यापिटल फ्लाइट भयो डरले भन्ने सुन्छु मैले, अर्बौँ खर्बौँ कति गयो, दुबई गयो, कता गयो कता गयो भन्ने मैले सुन्छु। र त्यसले गर्दा मेरो भनाइ के हो भने यसलाई चाहिँ राज्यले चाहिँ गर्न सक्छ, तर एउटा समस्या हामीले हाम्रो सम्पत्ति सम्बन्ध र हाम्रो चाहिँ खास गरी भूमि सम्बन्ध लगायतमा र ब्याङ्किङ सेक्टरमा हामीले आमूल सुधार गरौँ। मैले त अर्थमन्त्री छँदा पनि प्रयत्न गरेको थिएँ, यो जुन भूमि जल जमिन जङ्गल आदि जो हुन्छ, आकाश पनि आयो अहिले, यो जुन प्राकृतिक सम्पदा हो यसको स्वामित्व राज्य वा समुदायले लिने र व्यक्तिलाई भोगाधिकार दिने। त्यसो भएपछि यो जमिन खेर पनि जाँदैन। कुनै पूर्वाधार बनाउँदाखेरि चाहिँ खरब अर्बौँ रुपियाँ चाहिँ मुआब्जा दिएर चाहिँ अल्झिन पनि पर्दैन। त्यसले ठुलो पूर्वाधार निर्माणको ढोका खुल्छ। र सँगसँगै चाहिँ हामीले के गरौँ भने सम्पत्ति डिक्लेयर गर्न दिउँ एकचोटि। तपाईँ हामीले म दुःखसाथ मैले भन्नुपर्छ, अन्यथा लाग्छ यहाँ न्यायाधीशहरू अहिले मन्त्री पनि हुनुहुन्छ। मैले त्यो बेला के सुने भनेदेखि यो जुन बेला जेनजी विद्रोहको बेला थियो, बोराका बोरा पैसा यसरी उनीहरूलाई मलाई किन हो कुनै मान्छेहरूले यो अलिकति सोझै छ भने ठानेर रोही किन हो, मान्छेले फोन गरेर मान्छेले ल है फलानामा यसरी बोराका पैसा ल्याएर फलाना घरमा राखेको छ भनेर मलाई थुप्रो फोन आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। भने यस्तो किन गर्नु पर्यो? त्यसैले एकचोटिलाई डिक्लेयर गर्नुहोस्। हो मनी लन्ड्रिङ के के भन्ने आउँछ भन्ने कानुनले हेर्ला त्यति बेला गरौँ र एकचोटिलाई डिक्लेयर गर्ने, सबैलाई डिजिटलाइज गरिदिने र हामीले प्रोग्रेसिभ कर लगाएर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ त्यो पुँजीको संरक्षण गरेर लगानी गर्न दिउँ। यति सुधार गर्न कुनै ठुलो समस्या पर्दैन। र ब्याङ्किङ सेक्टरको सुधार गरौँ। हाम्रो चाहिँ 70 खर्बभन्दा बढी ब्याङ्कमा हुने, आज मात्रै अखबार पढिरहेको थिएँ, उसले चाहिँ अलिकति बन्डको चाहिँ उसको धितोपत्रको चाहिँ आह्वान गर्यो राष्ट्र ब्याङ्कले, 12 अर्ब भनेको त 25 अर्ब भनेको त 12 खर्ब आयो भन्ने थियो कि।
छिटो भइरहेको चिया कफीको कुरा गरेको छ भन्नु। चिया कफीको।
भने यस्तो गरिब देशमा जहाँ पुँजीको अभाव छ अनि पुँजी चाहिँ निष्क्रिय रहनु योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यसले त्यहाँ गम्भीर समस्या छ भने बुझ्नु परेन। त्यसैले त्यसमा सुधार गरौँ र यो ब्याङ्कमा गएको पुँजी छ त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगाउन ठुला पूर्वाधार निर्माणको निम्ति राज्यले उपयुक्त नीति लिएर त्यहाँ लगानी चाहिँ हामीले चाहिँ गरौँ र साना मध्यम व्यवसायी सहकारी लगायतका जुन समस्याहरू छन् तिनलाई चाहिँ यही झड्कामा चाहिँ सरकारको नीतिले हल चाहिँ हामी गरिदिउँ। र अर्को विषय चाहिँ हाम्रो शिक्षा र क्षेत्रको जुन छ त्यसमा आमूल सुधार हामीले गरौँ। अनि सँगसँगै म अर्को कुरा के भन्छु भने हाम्रो संस्कृतिमा पनि सुधार गरौँ, तपाईँ हाम्रो चिन्तनमा पनि सुधार गरौँ। हाम्रो यो श्रम गर्ने, लगानी गर्ने, मिहिनेत गरेर कमाउने हाम्रो छैन, खालि छलछाम गर्ने, राज्यको दोहन गर्ने, अनि कुन पार्टीको पछि लागेपछि छिटो सत्तामा पुगिन्छ। तपाईँ व्यापारी साथीहरूले ममा भन्नुहोला, तपाईँहरू पनि त को सत्तामा आउँछ अनि कसको आड हुँदा चाहिँ मलाई चाहिँ लाभ हुन्छ भने तपाईँ त दौडाउनुहुन्छ, मलाई त ढाँट्न सक्नुहुन्न नि तपाईँहरूले। त्यसले त्यता नजाउँ, म पनि ममा भन्छु, तपाईँ पनि ममा भन्नुहोस्। त्यसैले हामी के गरौँ भने हाम्रो संस्कारलाई सुधारौँ, लगानी नगरिकन बसी बसिकन मुनाफा खोज्ने, खास गरी राजनीतिक दलका साथीहरूले चाहिँ कुनै पनि सम्पत्ति केही नदेखाउने, डिक्लेयर गर्नु उहाँको सम्पत्ति छैन, कसैको एउटा कलम छ भन्नुहुन्छ, कसैको एउटा चाहिँ मोबाइल छ भन्नुहुन्छ, सम्पत्ति देखाउने सम्पत्ति विवरणमा, तर बस्नुहुन्छ आलिसान महलहरूमा बस्नुहुन्छ, बडा चिल्ला गाडी चढ्ने कहाँ आउँछ त्यो पैसा? त्यसैले यस्तो नगरौँ। यो संस्कार, यो ठगठाईको संस्कार हामी आफैबाट बदलौँ। र म तयार छु त, म भनिरहेको छु नि, म नुहाएको छु म भन्दिनँ, मेरो भागको दोष म लिन्छु। यो संस्कारलाई हामीले सुधार गरौँ। र लास्टमा चाहिँ के भन्छु भने यत्रो लाखौँ मान्छे जुन विदेशमा गएका छन्, एनआरएनहरू जुन छन्, ठुलो डायस्पोरा छ, तिनीहरूलाई देशभित्र ल्याउनको निम्ति हामीले चाहिँ एउटा उपयुक्त नीति लियौँ। मैले त भने के हो भने हाम्रो जस्तो देश यसै पनि खाली भइसक्यो, मान्छे जम्मै विदेशी गएर खाली भइसकेको छ देश। यो राष्ट्रवादको भूत, यो अन्धराष्ट्रवाद र जेनोफोबियाको भूत हामीले त्यागिदिउँ र हाम्रा नागरिकहरू जो विदेशमा गएर बसेका छन् कम 3 पुस्तासम्मलाई उनीहरूको राजनीतिको नागरिकताको निरन्तरता दिउँ। त्यो एनआरएनले भनेको भनाइ छ, एकचोटिको नेपाली सबैको नेपाली भनेको छ। नेपाली नागरिकता लिएर गएको मान्छे विदेशमा गएर अर्को नागरिकता लिएछ भने पनि निरन्तरता दिउँ त्यसलाई हामीले। एलन मस्कले 3 देशको नागरिकता लिएर चाहिँ हुने, राष्ट्रपतिको सल्लाहकार हुन हुने, हामीले चाहिँ बाहिर गएर यसो डिबी परेर बिचराहरू अब चिट्टा परेर त्यहाँ जान्छन्, अनि पर्मानेन्ट चाहिँ एउटा केही पायो भने यताको नागरिकता गयो, नागरिकता गएपछि सम्पत्ति रहेन, अनि बेचेर चाहिँ बाबुआमा चाहिँ छोराछोरी समेत जान्छ। यस्तो नगरौँ। त्यसले यस्ता सुधारहरू हामीले गऱ्यौँ भने हामीले देशलाई केही दशकभित्र, म अझै त भन्दिनँ, राजनीतिक स्थिरता हुन पर्यो, भू राजनीतिक सन्तुलन मिलाएर हामीले भ्यालु चेनसँग जोडिनु पर्यो र केही हाम्रो सम्पत्ति सम्बन्धमा सुधार, बैंकिङ क्षेत्रका सुधार, क्षेत्र क्षेत्रका सुधार गरेर हामीले चाहिँ यो देशलाई चाहिँ राजनीतिक स्थिरता, शान्ति दिएर समृद्धि लान सकिन्छ। त्यसको निम्ति यतिले पुग्दैन। यो सुरुवात उहाँले जुन गर्नुभएको छ, अब यसलाई चाहिँ अलिअलि, अब अहिले त अन्तरिम सरकार छ, सामान्य प्रधानमन्त्रीज्यू पनि बडो दिक्क मान्नुभयो, म सुन्छु अस्ति उसले पनि आएर छोड भनेको छ, त्यसले पनि छोड भनेको छ भन्नुभएको छ।
सामान्य प्रधानले दिक्क मान्नु भएन, दिक्क मान्नु हुँदैन। यहाँकै नेतृत्वमा फागुन 21 गते नै चुनाव गराउनु पर्छ, हुन्छ। यो प्रतिबद्धता हामी सबैको हुनु पर्यो। त्यसैले उहाँलाई दिक्क मान्नु त अलिकति मानवीय स्वभाव हुन्छ नै, तर उहाँ नै अहिलेको निम्ति उपयुक्त पात्र हो, उहाँले गरिरहनु भएको छ, म सम्मान गर्छु। त्यसैले हामी सबैले सहयोग गऱ्यौँ भने यो सम्भव छ। र अन्त्यमा जेनजीका साथीहरूलाई मेरो चाहिँ एउटा बधाई शुभकामना छ। कयौँ साथीहरूले यहाँ भन्नुभयो 23 गते त ठिकै हो, 24 गते भन्नुभयो, आन्दोलनमा त्यसरी डिमार्केसन तपाईँले गर्न सक्नुहुन्न हो। 24 गतेमा जुन अलिक ज्यादती भयो, हाम्रो यत्र संरचना राज्यका महत्त्वपूर्ण अङ्गमाथि आक्रमण भयो, निजी क्षेत्रको चाहिँ यत्रो विध्वंस भयो, त्यो असाध्यै गलत हो। त्यसैले जुन आयोग बनेको छ, गौरीबहादुर कार्की आयोग बनेको छ, सायद त्यसो कार्यक्षेत्रभित्र पर्छ, बरु त्यसले चाहिँ छिटो प्रतिवेदन ल्याओस्। त्यसको आधारमा अब प्रतिवेदन थन्क्याउने होइन। सामान्य प्रधानमन्त्रीसँग मेरो आग्रह चाहिँ 46 सालदेखि 62 63 पटक पटक आयोग बने, लाला आयोगसम्म कुनै कार्यान्वयन भएन, तर यो गौरीबहादुर कार्की आयोग छिटो आओस् र यसको कार्यान्वयन चाहिँ यहाँकै पालाबाट सुरु भइदियोस्। त्यसो भयो भने त्यसले हल गर्छ। अहिले अंश अंश मात्रै थुनचेक गरेर यो हल चाहिँ हुँदैन। त्यसैले मेरो यिनै शब्दका साथ मैले अहिले बढी बोलेँ भने यहाँहरूले क्षमा गर्नुहुनेछ। तपाईँ हामी सबैले सक्छौँ, तर हामी सबैले आत्मसमीक्षा गरौँ, सबैले आत्मसमीक्षा गरौँ र राष्ट्रिय अठोट गरौँ। नेपाल भन्ने देश जो विश्वका 25वटा सबभन्दा पुराना देशमध्येमा पर्छ, त्यो देशको हामी एउटा नागरिक हुनुको नाताले त्यसमा गर्व गरौँ र नेपाल समृद्ध बन्न सक्छ। केही दशकभित्र यसलाई तेस्रो विश्व भनिन्थ्यो, अहिले चाहिँ ग्लोबल साउथ भनिन्छ, त्योबाट ग्लोबल नर्थको स्ट्याटसमा पुर्याउन सकिन्छ। यसमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू साथीहरूलाई, खास गरी यो जेनजी पुस्ताका साथीहरू जसले चाहिँ झकझकाएर यो वातावरण बनाउनु भएको छ, उहाँहरू चाहिँ हिम्मत साथ अगाडि बढ्नुहोस् र अब यो देशको अभिभारा पनि अब नयाँ पुस्ताका साथीहरूले लिन पर्छ। निर्वाचन छिटो सम्पन्न गरौँ र सँगसँगै मेरो आग्रह, निर्वाचनपछि हामी जो पुराना भइसकेका विभिन्न कार्य गर्न सक्रिय हुन नसक्ने, विचारमा पनि शरीरमा पनि थाकिसकेका मान्छेहरू, उहाँहरूले हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ त्यो हस्तान्तरण पुस्तान्तरण गरौँ र देश चाहिँ शान्ति समृद्धिको दिशामा जान्छ। यही आग्रह गर्दै, यही मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू र समाजका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, उद्योग व्यवसायी आदरणीय महानुभावहरू, सञ्चारकर्मीहरू, हाम्रो नवयुवा युवा र विभिन्न उमेर समूहका सबै उपस्थित आदरणीय महानुभावहरू, सम्बोधनमा नै केही समय लिएँ मैले। म नेपाल उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो क्षेत्रको पीडा यहाँ व्यक्त गर्नुभएको छ र त्यो आफ्नो क्षेत्रको पीडा सँगसँगै समाजको पीडा पनि व्यक्त गर्नुभएको छ। र अहिले हाम्रो देशमा घटेका घटनाहरूले पारेको प्रभाव र भविष्यमा पनि त्यो नजिर बन्ने खतरा, यो सबै चिजप्रति पनि तपाईँहरूले सङ्केत पनि गर्नुभएको छ। मलाई लाग्दछ सम्माननीय प्रधानमन्त्रीजीको ध्यान त्यसमा गएको हुनुपर्दछ। एकातर्फ राज्य सत्तामा बस्ने व्यक्तिहरूले गल्ती गरे र त्यो गल्तीलाई इङ्कित गर्ने, औँलो ठड्याउने, खबरदारी गर्ने जनताको अधिकारभित्र पर्दछ र हामीले त्यो अधिकारको निम्ति सङ्घर्ष गर्दै आन्दोलन गर्दै आएका पनि छौँ र सङ्घर्ष र आन्दोलनबाट हामीले ठुल्ठुला परिवर्तनहरू पनि गरेका छौँ, ठुल्ठुला उपलब्धि पनि हासिल गरेका छौँ। यो भदौको 23 गतेको जुन आन्दोलन थियो त्यसका मागहरू, जुन तीनटा मागहरू अगाडि सारिएका थिए, ती उचित थिए। चाहे त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा होस्, सुशासनको प्रत्याभूति गर्ने कुरा होस्, या सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउने, खारेज गर्ने कुरा होस्, यस अर्थमा पनि त्यसलाई समुचित ढङ्गले सम्बोधन गरिनु पर्दछ।
जब सत्तामा बस्ने व्यक्तिहरूलाई सत्ताको मात लाग्दछ, उनीहरू लोकतान्त्रिक विधि प्रक्रियाहरू वा भनौँ संवादबाट, परामर्शबाट समस्याको समाधान खोज्दैन। यो नै समस्याको जरो हुन पुग्दछ। तर त्यसको जवाब भदौको 24 गते होइन। 24 गतेको जुन घटना घटेको छ, विध्वंस मचाउने जुन काम भएको छ, आगजनी गर्ने जुन काम भएको छ, लुट मचाउने जुन काम भएको छ, त्यो अत्यन्तै आपत्तिजनक र दण्डनीय छ। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यसप्रति सरकार गम्भीर देखिएन, उदार देखिएको छ र यो उदार देखिनु अत्यन्तै गम्भीर कुरा पनि हो। भिडियोले देखाइरहेछ, सीसीटीभी क्यामेराले बताइरहेछ, तोडफोड गर्ने तोडफोडकारी को को हुन् थाहा भइरहेको छ, तर गिरफ्तार हुँदैनन्, दण्डित हुँदैनन्। चोरी गरेर लगेर राखेका छ, चोरीको सामान देखिएको छ, तर त्यसलाई कुनै सजाय दिइँदैन। यसले सरकारमाथि पनि प्रश्न खडा गर्छ। त्यसो हुनाले सामान्य प्रधानमन्त्रीको ध्यान अहिले पनि म आकर्षित गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका हाम्रा अध्यक्षज्यूले जुन कुरा भन्नुभएको छ, अलिकता अप्ठ्यारो मानेर पनि थोरथोरै भन्नुभएको होला। धेरै भनौँ व्यापारमै समस्या, आफ्नै पेसामै समस्या आइलाग्ला कि डर पनि होला, तर कुरा सिधा भन्नुपर्दछ। तर आजको विषयवस्तु अर्कै छ। तपाईँले शान्तिको विषय उठाउनु भएको छ, स्थायित्वको विषय उठाउनु भएको छ र समृद्धिको विषय उठाउनु भएको छ। शान्तिको सामु पनि चुनौतीहरू छन् र यसको निम्ति सरकार गम्भीर छ भन्ने म ठान्दछु। तर गम्भीर प्रश्न खडा भएको छ कि शान्ति बहाली गर्ने राज्यका ती संयन्त्रहरू ऐन मौकामा विफल भएका छन्। यो सरकारको निम्ति अत्यन्तै ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। दोस्रो, स्थायित्वको प्रश्न। स्थायित्वको सन्दर्भमा एउटा समस्या नै हुन्छ, किनभने धेरै 2/3 छ भनेर स्थायित्व आयो भनौँ त्यसले घमण्डी मान्छेहरू नेताहरू पैदा गरिदिन्छ, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति पैदा गरिदिन्छ। अनि अर्को समस्या त्यसले के खडा गर्छ, नीतिको निरन्तरतामा समस्या खडा गरिदिन्छ, योजनाहरूको निरन्तरतामा समस्या खडा गरिदिन्छ, त्यसका आफ्ना समस्याहरू छन्। तेस्रो जुन समृद्धिको कुरा उठाउनु भएको छ त्यो जनताको जीवनसँग पनि जोडिएको छ। र यो बेरोजगार युवाहरू आज देश छोडेर विदेशमा पलायन भइरहेको, घर घरमा समस्या उत्पन्न भइरहेको, यो सबै चिजहरू एकातिर छ भने नेपालमा किन वास्तवमा विदेशमा जानुपर्ने स्थिति बनेको छ? यसमा विगतको सरकारका कतिपय नीतिहरू अनावश्यक दबावको सामु झुकेर त्यस्ता अवलम्बन गर्ने कामहरूले पनि समस्या खडा गरेको छ। नभए नेपाल जस्तो देशमा शिक्षा क्षेत्रलाई हामी यस्तै माथि उठाउन सक्दथ्यौँ कि हाम्रो छिमेकी देशहरूबाट पनि नेपालमा पढ्न आउन सक्ने थिए। स्वास्थ्य क्षेत्रलाई त्यस रूपमा अगाडि बढाउन सकिन्थ्यो। त्यसको निम्ति विदेशमा होइन, नेपालमै स्वास्थ्यको उपचार गर्नका लागि यहाँ आउने स्थिति बनाउन सकिन्थ्यो। त्यसमा यी सबै कुरामा पनि वर्तमान सरकारको प्रमुख दायित्व शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुराको साथसाथै केही अहिले संरचनाहरूमा सुधार गर्न सकिने पनि भएको हुनाले त्यसमा पनि समय दिनुपर्ने आवश्यकता पर्छ। हाम्रा माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, त्यो त्यो क्षेत्रमा कसरी संरचनामा रहेका त्रुटिहरूलाई सुधार गर्ने हो, एउटा सिस्टम कसरी बसाल्न सक्ने हो, अहिलेसम्म भएका राम्रा कामलाई कसरी जोगाउने र कमजोरीलाई कसरी सुधार गर्ने त्यो पनि त्यसमा ध्यान दिनुपर्ने आवश्यकता पर्दछ। तर मुख्यतः कुरा के हो भने नेपाल जस्तो देश जो धेरै हिसाबले सम्पन्न छ, वन सम्पदा छ, कृषि सम्पदामा सम्पन्न छ, सांस्कृतिक सम्पदामा सम्पन्न छ, खनिज सम्पदामा सम्पन्न छ, जल सम्पदामा सम्पन्न छ। त्यसैले सम्पन्नताको यहाँ चिजबिजको कमी छैन। कृषि सम्पदामा पनि त्यतिकै सम्पन्न छ। त्यसको त्यो हामीले जसरी खोज अनुसन्धान लगानी प्रवर्धन गर्नुपर्ने र लगानी प्रतिफललाई ध्यानमा राखिकन लगानी गर्नुपर्ने र कृषकलाई उत्पादनलाई जोड दिनुपर्ने, उद्योगलाई प्रवर्धन गर्नुपर्ने, यत्रो जल सम्पदको पानीहरू बगिरहेको छ, विद्युतको उत्पादन गर्नुपर्ने, यी सबै चिजहरूको सन्दर्भमा पनि जुन कमी भएको छ ती कमीहरू विगतका सरकारहरूबाट भएका कमजोरीलाई सच्याउने ढङ्गले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने आवश्यकता पर्छ। त्यसमा तपाईँहरूले पहल लिनुभयो, उद्योग व्यवसायी साथीहरूले पहल लिनुभएको छ। मैले पटक पटक भन्ने गरेको छु पूर्व प्रधानमन्त्रीहरूलाई कि तपाईँहरूले पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउनुहोस्, तपाईँहरू विज्ञहरूलाई बोलाउनुहोस्, पूर्व मन्त्रीहरूलाई बोलाउनुहोस्, उद्योगी व्यवसायीहरूलाई बोलाउनुहोस्, विभिन्न देशको अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई बोलाउनुहोस् र विभिन्न क्षेत्रको अलग अलग सेक्टरको विकास कसरी गर्न सकिन्छ त्यसको हिसाबले एउटा योजना, समष्टिगत योजना बनाएर अघि बढ्ने काममा लागौँ भन्दाखेरि त्यसमा ध्यान पुगिरहेको छैन। तपाईँहरूले जुन घचघच्याउनु भएको छ बहुत महत्त्वपूर्ण कुरा हो। वास्तवमा चाहिँ यो देशको विकास गर्ने हुटहुटी सबभन्दा पहिले चाहियो, सपना देख्न सक्नु पर्यो र त्यसको निम्ति चाहिँ एउटा योजना बनाउन सक्नु पर्यो र कहाँ लगानी गर्ने, अहिले कहिले लगानी गर्ने, भोलि भन्ने कुराको एउटा समग्र योजना तयार हुनु पर्यो। यी सबै कुरामा रहेका त्रुटिहरूको खोजी गर्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण वास्तवमा भूमिका रहने भएको हुनाले अब तपाईँहरूले जुन पहल गर्नुभएको छ त्यसको निम्ति म धन्यवाद दिँदै तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।